Welcome to Yuwa Vlog. Subscribe my channel.
मेरो प्यारो प्यारो भाइ बहिनीहरूलाई एकदम आशीर्वाद छ। मेरो भाइ, मेरो चेलाहरूसँग भेट्दाखेरि त एकदमै होइन म पनि खुसी छु, एक्साइटेड छु। म पनि यस गाउँमै हुर्केको मान्छे, गाउँमै हुर्केको, तपाईँहरू जस्तै मिहिनेत गरेर होइन। पहिले त आफै गर्नुपर्थ्यो, यस्तो ट्रेनिङ सेन्टरहरू थिएन, तर अहिले ट्रेनिङ सेन्टरमा राम्रो गुरु पाउनुभएको छ होइन। गुरुले एकदम पोजिटिभ, हार्ड मोटिभेट होइन, एक्टिभ गुरु हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई सँग एकदम मिलेर सहकार्य गरेर आफ्नो जिन्दगीको बाटोलाई तयार गर्नुपर्ने हुन्छ होइन। अनि के छ भने सबै हरासहरू पनि सधैँ आशीर्वाद भगवान्ले हजुरहरूलाई साथ दियोस्। मिहिनेत तपाईँले धेरै गर्ने उहाँ पनि पहिले हामी पुरा 17 साल सँगै गरेर होइन, म यता अहिले गोर्खाल्यान्डमा आएर त्यहाँ पनि एयर सर्भिसम्यानहरू अरू आर्मीहरूसँग नै जोइन नै हो। तर आर्मी जति अलिकति एक्टिभिटिज अलिकति आरामै छ, अलिकति कसैले बुढो स्टाइल पनि लाग्यो, त्यसैले अलिक आराम आराम पनि गर्नुपर्ने हुन्छ नि त होइन। त्यसैले गर्दाखेरि के छ भने मोबाइलहरू हेर्दा पनि अहिले त हरेक सर्च गरेर रिटर्न टेक्स्टहरू सबै मोबाइलमै छ। त्यसै कारणले मिहिनेत गर्दाखेरि तपाईँहरूको मेन चाहिँ अब आमा बुवाले कति होइन छोराछोरीले राम्रो गरोस् भन्ने हरेक पलमा हरेक साथमा छोराछोरीको भविष्यको लागि उहाँहरूले मिहिनेत गरिराख्नु भएको छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि एकदम मिहिनेत गऱ्यो भने जस्तै आज अब पहिले अल्छी लाग्छ होइन, सुरु सुरुमा नसक्दाखेरि म सक्दिनँ भन्ने हुन्छ नि सबैलाई होइन। मलाई पनि लाग्थ्यो त्यसो, तर गर्दै जाँदा आज 4 महिना भोलि त्यसरी बढाएर लानुपर्छ। हाम्रो कुरा स्ट्यान्डर्ड हुन्छ होइन, बढाएर लानुपर्छ। त्यसैले केटाहरू फेरि भोलि यसो गर्ने दुख्छ, केही हात दुख्छ, के के हुन्छ होइन, त्यस पछाडि घट्ने होइन, अझै बढाएर लाने। त्यसैले गर्दाखेरि विशेष हौसलाको आफूले पनि त्यसरी मिहिनेत गर्नुपर्छ लाइफमा, पढाइमा पनि। अब रुमतिर पनि बस्दाखेरि अब हामीले मोबाइल र इन्टरनेटमा सबैहरू सर्च गरेर हेरेर पनि अरूभन्दा राम्रो गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि एकदम धेरै हौसला दिएको छ होइन गार्जियनहरूलाई। अझै एकदम आशीर्वाद दिन्छ सबैले भेट्ने ट्रेनिङ होइन, पहिले फर्म भर्नुपर्छ होइन। अब एकदम राम्रो, एकदम आशीर्वाद छ है त है सबै टिमलाई। अनि मेरो भाइलाई पनि एकदम मिहिनेत गरेर एकदम विशेष अब अहिले गुरु गरेर धेरैजना चाहिँ भर्ती गराएर यहाँ चाहिँ उहाँले राम्रो गर्नुभएको छ, एकदम मोटिभेटेड। पल्टनमा नै जहिले पोजिटिभ हरेक अर्गनाइजेसनमा उसमा। अनि कुनै ठाउँमा अब जस्तो ससेसम्म गएपछि अब म त आर्मीमा जान्छु भन्ने होइन, त्यो लागेर गर्ने। अनि त्यहाँ त्यो पल्टन छ, अरू पल भयो भने फेरि अर्कोमा सुनेर फर्महरू हेरेर अब त पुरै गाइडलाइनहरू उहाँले दिइसक्नुभयो होइन। गुरुलाई मेरोबाट पनि आशीर्वाद छ, तपाईँहरूलाई पनि अझै झन् आशीर्वाद है।
कस्तो लाग्यो त हाम्रो गुरुबासँग भेटेर खुसी लाग्यो? तपाईँहरू पनि भाग्यमानी है। मलाई उहाँले चाहिँ अफिसमा पनि सानो बस बेसिक ABCD type भन्छ नि, अब टाइप गर्न त आउँथ्यो। उहाँले अफिसको कार्य जति पनि कामहरू हुन्छ अफिसको काम सिकाउनु भएको उहाँ गुरुबाले नै हो है। एकदम पोजिटिभ हुनुहुन्थ्यो उहाँ। अरूले अब कति गुरुबाहरू भनेको अब त्यो खुलेर नसिकाउने हुन्छ नि त, उहाँले चाहिँ खुलेर ल यस्तो है भाइ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। हामी सेजेन भिलेज बुझ्यो, इन्डियाको सेजेन भिलेज लेह लद्दाख जस्तो ठाउँमा हिमालमा उहाँसँगै बसेर उहाँले नै मलाई यसरी गर्नुपर्छ भनेर सिकाउनु भएको। अझै पनि मलाई याद छ, कहिले बिर्सिनँ। अझै पनि उहाँकै आशीर्वाद मायाले गर्दाखेरि यहाँसम्म पुगेको म। उहाँहरूले जुन आशीर्वाद माया होइन, उहाँको गाइडले गर्दाखेरि नै तपाईँहरूलाई मैले अहिले यसरी ट्रेनिङ दिइरहेको छु। त्यो ट्रेनिङ दिनुको लागि एउटा एबल भइरहेको छु होइन। अनि तपाईँहरूले पनि मेरो गुरुलाई फेरि भेट्नु पाउँदा अझ गर्वको कुरो हो कि होइन? उहाँले अब तपाईँहरूलाई गाइड गर्नुभयो, जुन आशीर्वाद दिनुभयो, जुन अब आइडिया दिनुभयो होइन, अनि त्यो कुरालाई मनन गर्ने। अनि त्यहाँदेखि अब फेरि पनि अर्कोचोटि मौका मिल्यो भने उहाँसँग भेट्नुपर्छ होइन।
धेरै
एकदम म चाहिँ एकदम खुसी छु। अब उहाँ छुट्टी जानुहुन्छ, घर गएर अनि फेरि आउँदाखेरि अनि फेरि भेटौँ है त।
नमस्कार, भेट्नुपर्छ है ल, ल।
ल ओके पार्टी टेन्सन। ल अब गुरुबालाई तन्केर टक्क गर्ने तरिका, ल रेडी अप, माथि तन्किने। ल thank you very much हजुर। हाम्रो भेट एकदमै छोटो भयो।
Thank you है सपोर्टलाई।
यहाँ यता देखाउँ न, यता फर्क्यौँ हामी।
ल कहिले एकदम अब फर्किँदाखेरि चाहिँ लङ टाइम भेटौँला है, म नि रनिङ गर्छु।
हाम्रो एकदम छोटो भयो भेट। अब यहाँ अब उहाँको नानीहरू यहीँ, परिवारहरू यहीँ बस्नुहुन्छ नि त, नानीहरू भेट्न आउँदै हुनुहुन्छ, त्यही भएर अब उहाँ अब जाँदै हुनुहुन्छ। त्यसको लागि अब उहाँलाई फेरि अब शुभयात्रा घरसम्म जानुको लागि उहाँलाई है नेपालमा welcome. अनि त्यहाँदेखि मजाले छुट्टी काटेर फेरि अब जानु होला भन्ने हामी चाहन्छौँ। फेरि अब समय मिल्यो भने फेरि हामी भेट्ने गुरुबासँग है त। ल।
फेरि सर्भाइभल गर्नुपर्छ होइन, सर्भाइभल जङ्गलतिर।
जङ्गलतिर कोही बेला हामी घुम्न खानु जान्छौँ नि, मसँग मिल्यो भने फेरि त्यसमा पनि जाउँला हामी, शनिबार शनिबार हाम्रो कोही मिल्छ होइन, त्यस्तो छ होइन। भोलि अब भोलि चाहिँ हाम्रो प्रोग्राम, तर
अनि लास्टमा चाहिँ यो मेरो मेरो साथ नेभर गिभ अप है, कहिल्यै हार मान्ने होइन, आराम जबसम्म पाउँदैन नि।
आफ्नो लक्ष्य पुरा नहुन्जेलसम्म लागि परिरहेको छ।
मेरो बुवा मम्मीको सपनालाई चाहिँ एकदम साकार गर्नु र पक्का एक दिन पक्का सफलता पाइन्छ है। धेरै तपाईँहरूको सँगैदेखि यो ग्रुपदेखि पनि धेरै भर्ती भएको देखेको छु मैले होइन, भ्लगतिर, गुरुको भ्लगतिर। त्यसैले गर्दा तपाईँहरू पनि एकदम एबल छ सबै।
मेहनत गरेर। ल एकपट्टि ल, कङ्ग्रेचुलेसन गुरुबा। ल, thank you very much. नमस्ते। टाइम लिएर उहाँ आउनुभयो होइन, गाइड गरिराख्नु भएको छ। मेन त अब गुरुबालाई नै भेट्ने अनि प्लस अनि तिमीहरूलाई यात्रा यहाँ आज दर्शनको लागि आएको थियौँ होइन। ल, thank you very much हजुरलाई।
Thank you है। ल
ल, यहाँ यतातिर हामी
ल कन्ट्याक्टमा।
ल, thank you very much. नमस्ते साथीहरू है। ल।
भिडियो पुरा हेरेर नयाँ भाइ बहिनीहरूलाई, नयाँ जेन्जीहरूलाई आशीर्वाद शुभकामना दिई अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला र जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला।